कपिल शर्मालाई प्रेमिकाको सुझाव, मानसिक उपचार गराऊ। कमेडियन कपिल शर्मालाई पूर्व प्रेमिकाले मानसिक उपचार गराउन सुझाव दिएकी छिन्। कपिलको कम्पनीकी पूर्व म्यानेजर समेत रहेकी प्रेमिका प्रीति सिमोन्सले आइतबार मानसिक उपचारका लागि आग्रह गरेकी हुन्। आफूलाई मानसिक रूपमा यातना दिएको, 25 लाख रुपियाँ मागेको र आफू विरुद्ध विभिन्न अफवाह फैलाएको भन्दै कपिलले शनिबार प्रीति र उनकी बहिनी नीति र स्पोर्ट बोयका सम्पादक विकी लाल विरुद्ध प्रहरीमा मुद्दा दर्ता गरेपछि पूर्व प्रेमिकाले उनलाई मानसिक रोगीको संज्ञा दिएकी हुन्। कपिलले लगाएका सम्पूर्ण आरोप अस्वीकार गर्दै प्रीतिले भनेकी छिन्, कपिलले मानसिक रूपमा आफ्नो उपचार गर्नुपर्छ। उनी निकै डिप्रेसनमा छन् र हामी उनी चाँडो स्वस्थ हुन् भनी कामना गर्छौँ। पछिल्लो समय ट्विटरमा कपिल अस्थिर ट्विट गर्ने, तुरुन्तै हटाउने देखेपछि उनको आलोचना भइरहेको छ। आफ्नै सहकर्मीमाथि दुर्व्यवहार गरेर विवादमा आएका कपिल अहिले भने ट्विटर र पूर्व प्रेमिकाका कारण विवादमा तानिएका छन्। नागरिक न्युज.कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।